आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई अनलाइन मिडिया लगर टाइम्समा स्वागत जनाउँदछु। रामनवमीको पावन अवसर पारेर च्याँगा बस्ती स्थित शिव मन्दिरमा गत 26 मार्चदेखि हुँदै आइरहेको 5 दिवसीय धार्मिक अनुष्ठानको आज अन्तिम दिन बडो हर्सोल्लासको साथ समापन गरियो भने कार्यक्रम सफल तुल्याउनको निम्ति सहयोग पुर्‍याउने सम्पूर्ण सङ्घ संस्था, गाउँ समाज लगायत सबैप्रति आयोजक समितिले आभार प्रकट गरेका छन्। यस्तै क्रममा आज अन्तिम दिन मानव उत्थान सेवा समितिले सहभागिता जनाउँदै कार्यक्रम प्रस्तुत गरे। विशेष लगर टाइम्समा स्वागत जनाउँदछौँ है। र कति तारिकदेखि यो धार्मिक अनुष्ठान सुरु भएको थियो तपाईँहरूको?
यो हाम्रो धुर्जटेश्वर शिव पञ्चायन देवताहरूको प्राण प्रतिष्ठा यो हाम्रो 26 तारिकको दिन जलाधिवास र अन्नादिवास भएको थियो।
हजुर। हजुर।
27मा हाम्रो वस्त्रादिवास, फलफुल दिवास, जम्मा 5वटा अधिवास भयो।
हजुर।
28मा हाम्रो नगर परिक्रमा हामीले गऱ्यौँ र फुलपाती यात्रा साथै हामीले यहाँ च्याँगा र पानीघट्टा परिक्रमा गरेर आयौँ र 29मा हाम्रो पूजा पाठ पूजा भयो र 30मा आज हामीले नवरात्रको अन्तिम रामनवमीको पर्वमा सबै भक्तजनहरूलाई हवनहरू इत्यादि गराएर आरती गरेर आजको कार्यक्रम हाम्रो समापन भएको छ, तिलकपति लगाउँदै।
र आज जुन सम्पन्न रामनवमी आज होइन, यसबारे अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् र यसको औचित्यबारे।
हजुर हजुर हजुर। यो रामनवमी यो चैत्र शुक्ल पक्षको नवमी तिथिमा राम भगवानको जन्म भएको थियो र त्यसमा हामी राम भगवानको चाहिँ जन्मोत्सव मनाउँदै हामी आइरहेको छौँ र यो नवरात्रको नवमीमा अन्तिम दिनमा पर्दछ यो रामनवमी र चैत्र शुक्ल पक्षको यो नवमी अति नै पावन यो तिथि छ रामनवमी।
हजुर। हजुर।
र यसमा हामीले अब पहिल्यैदेखि रामनवमीको यसरी पूजा पाठ पूजा गर्दै गर्दै हामी आउँछौँ। जस्तो प्रकारले असोजको नवरात्र, शारदीय नवरात्र भन्छ त्यसलाई, त्यो नवरात्र सरी नै बराबरी नै रामनवमीको नवरात्र पनि यो मानिन्छ।
हजुर। र विशेष जुन यो तपाईँहरूको धार्मिक अनुष्ठान कार्यक्रम सम्पन्न भयो र विशेष आफ्नै तपाईँहरूको बलबुतामा गर्नुभयो, कतिपय समितिहरूले पनि हजुरहरूलाई सहयोग पुर्याएका थिए,
हजुर, यो हाम्रो विशेष गरेर अब ग्रामवासी सम्पूर्ण भक्तजनहरू च्याँगा लगायत सम्पूर्ण अन्य अन्य ठाउँबाट पनि यसलाई सहयोग गर्नुभयो र
कुनै सङ्घ संस्थाहरू छ कसै तपाईँहरूलाई सहायता गर्ने यस कार्यक्रममा?
यसमा सङ्घ संस्थाहरू पनि सबै नै हुनुहुन्छ।
कोही घर समाज गाउँ समाजहरू थिए थिएनन्?
यसमा हजुर सम्पूर्ण समाजहरू हुनुहुन्छ गाउँको र गाउँको समाजद्वारा नै यो अब कार्यक्रम सञ्चालन भएको थियो।
हजुर। हजुर।
आर्थिक उहाँहरूले पनि यो सहयोग गर्नुभएको छ सम्पूर्ण समाजहरूद्वारा।
हजुर। हुन्छ, धन्यवाद। र जुन कार्यक्रम सम्पन्न भयो, तपाईँ पनि है अलिकति सेक्रेटरी हुनुहुँदो रहेछ र यसबारे कार्यक्रमबारे के भन्नु चाहनुहुन्छ त अलिकति है, विशेष सहयोगीहरूलाई के कस्तो किसिमको के भन्नु चाहनुहुन्छ?
हाम्रो विशेष के भने विशेष हाम्रो स्थापना कालदेखि अलिकति म छुवाउँछु कुरा। अघि स्थापना कालमा हामीले 1984 सालमा स्थापना भएको हो है।
हजुर, अलिक जोडले बोल्नुहोस्, जोडले बोल्नुहोस्।
यो स्थापना गर्दाखेरि त्यति बेलाको बुढाहरू स्वर्गीय अमृत शर्मा, स्वर्गीय बन्द्य थापा, स्वर्गीय देवी प्रसाद रसैली, त्यसरी नै उजुर सिंह सुनार, यिनीहरू महान महान व्यक्तिहरूले यो मन्दिरलाई सानो काठको बनाऊ भनेर गाउँको मिलेर, दक्षिण च्याँगाकोहरू मिलेर, सबै गाउँकोहरू मिलेर मन्दिर स्थापना गऱ्यौँ। त्यति बेला 20 नम्बरमा एउटा शिला ढुङ्गा भेट्यौँ र हाम्रो गाउँको सबै 10-12 भाइले बोकेर, काँधमा बोकेर ल्याएर यहाँ स्थापना सुरु गरेको। त्यहाँदेखि आजसम्म 39 वर्षको अवधिमा आज आएर भव्य एउटा रूप लिनुभयो है। यो रूप लिनुमा विशेष त 2 महिना 3 महिना अगाडिदेखि हाम्रो दुई चारजना भाइहरूको ठुलो योगदान छ। विशेष योगदान त हाम्रो चन्द्रनाथ भाइको है, त्यसरी नै यहाँनिर अमृत परीको, त्यसरी नै बसन्त छेत्री, मनबहादुर अधिकारी, उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको योगदानलाई यो मन्दिरको कमिटीले भुल्नु सक्दैन। अघि हामी चाहिँ दुई भागमा अहिले कमिटी विघटन गरेका छौँ। कस्तो भने एउटा स्थापना कमिटी बनिएको छ, अहिले हामी यो पूजा अर्चना कमिटी भएर बस चलाउँदैछौँ आजको दिनसम्म यो कमिटी चाहिँ।
हजुर। हजुर।
र म सेक्रेटरी छु, समीर राई प्रेसिडेन्ट हुनुहुन्छ, त्यसरी नै केसियर
अरुण थापा।
अरुण थापा केसियर छ र एउटा कमिटी नै बनेको छ। र यो मन्दिर यहाँसम्म पुर्याउनुलाई जुन खालके चन्द्रनाथले आफ्नो एउटा भाव सब कुरो भुलेर उहाँले जुन खालके योगदान दिनुभयो, त्यसरी नै हाम्रो च्याँगाभित्रको 11वटा समाजले नै यो भित्र योगदान दिनुभएको छ। सबैले आफ्नो आफ्नो पाराले यो मन्दिर बनाउनुलाई जे जति सक्यो उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसरी नै सत्सङ्गहरू जस्तै फर्स्टको दिन हामीलाई साई समितिले यहाँनिर भजन मण्डलीहरूले सहयोग गर्नुभयो। त्यहाँदेखि भोलिपल्ट आएर ब्रह्मकुमारीले जस्तै खरसाङबाट, सिलगढीबाट, ठाकुरगञ्जबाट आएर यहाँनिर सहयोग गर्नुभयो। त्यसरी नै आज मानव धर्मको सतपालजीको मानव धर्मको सेवा दलहरूले आएर सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी च्याङ्गावासीको तर्फबाट। र यहाँनिर यो मन्दिर हामीले जुन मन्दिर स्थापना गऱ्यौँ, यो मन्दिरलाई हामीले च्याङ्गावासीको प्रयासमा, च्याङ्गावासीको योगदानमा यो मन्दिर बन्यो र अझै पनि उहाँहरूले योगदान दिएर हामीले यसलाई मन्दिर नभएर तीर्थस्थान बनाऊँ भन्ने हाम्रो इच्छा छ र एक दिन यसले तीर्थको रूप लिन्छ होला भन्ने आशा नै गरेको छौँ हगि। र भक्तजनहरूलाई पनि मेरो भनाइ त्यही हो, अबदेखि यसलाई हामीले तीर्थको रूपमा लियौँ। मन्दिर।